मेसेज दिनुभएको थियो। यो विषयमा अलिकति भनिदिनुहोस् न यो सविस्तारसँग।
हजुर, यो अहिले हाम्रो गोर्खा चेरिटेबल हस्पिटलको डिपिआर बनिसकेको छ है। अनि त्यसरी नै यो अस्ति भर्खरै 2 दिन अगाडि मात्रै गोर्खा चेरिटेबल हस्पिटल अर्गनाइजिङ कमिटी पनि गठन भएको छ र त्यस कमिटीमा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ महेन्द्र सुब्बा सर, जो एसपीएलको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अनि भाइस प्रेसिडेन्टहरूमा श्रीमान अमनारायण प्रधान, जसलाई रमेश प्रधान नामले चिनिन्छ, बाबु लामा जसको ओरिजिनल नाम छिरिङ तोपगेल हो है, त्यसरी नै राजेन भण्डारीज्यू अनि मधुसूदन थापा यहाँहरू हुनुहुन्छ भाइस प्रेसिडेन्टको रूपमा र म महासचिवको पदमा छु। र मसँग एसिस्टेन्ट सेक्रेटरीहरूमा हुनुहुन्छ भाइ राजेश छेत्री, बद्री शर्मा, पुरन छेत्री र बबिता मादेन बहिनी हुनुहुन्छ। र ट्रेजररमा हाम्रो क्याप्टन एसडी तामाङ, त्यसरी नै अनुप छेत्री, त्यसरी नै हाम्रो बिर्जु सुब्बा, यसरी हामी अनि मदन राणा, यसरी हामीले एउटा कमिटी गठन गरेका छौँ। अनि एडभाइजरी बडीमा हामीले 5-6 जना डाक्टरहरू जस्तै doctor Siddhiraj Sharma, doctor Vishal Gole, doctor CP Sharma, doctor PD Bhutia, doctor Pankaj Bhandari, doctor Karan Joshi, उहाँहरूलाई हामीले एडभाइजरी बोर्डमा राखेका छौँ भने हाम्रो चिफ एडभाइजरको रूपमा हुनुहुन्छ हाम्रा श्रीमान गोपाल लामा सर, जो अघि एडिएम दार्जिलिङ पनि हुनुहुन्थ्यो अनि केएफसीको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ है। यसरी हामीले त्यो कमिटी पनि गठन गरिसकेका छौँ। त्यो कमिटी गठन गर्नु हामीलाई किन हतार पर्यो भन्नुहुन्छ भने यो डिपिआरको साथसाथमा त्यो कमिटी मात्रै नभएर अझै 3-4 वटा हामीले कमिटी बनाउनु पर्ने पर्छ। जस्तो त्यसमा हामीले डोनेसन कलेक्सन कमिटी छ है, त्यसरी नै गभर्मेन्ट र एनजिओहरूसँग लाइजन गर्ने कमिटी छ, त्यसरी नै त्यो बिल्डिङ वर्क्सहरू कन्स्ट्रक्सनलाई हेर्ने एउटा कमिटी छ। अनि त्यसपछि सबभन्दा मुख्य त्यसमा कुरो आउँछ एउटा कमिटी छ जो चाहिँ मेसिनेरी सेटअप कमिटी, जसले चाहिँ अब त्यो हस्पिटलको मेसिनेरी सेटअपहरू हेर्छन्, जसले कुन कुन हामीलाई मेसिनहरू चाहिन्छ भने, र त्यसमा चाहिँ हाम्रो प्योरली टेक्निकल ह्यान्ड्सहरू हुन्छन् यसमा, जसमा हाम्रो doctor Siddhiraj Sharma, doctor Vishal Gole, doctor Pankaj Bhandari, हाम्रो डाक्टर के अरे करण जोशीदेखिको लिएर सुकनाबाट हाम्रो भाइ शत्रुघ्न पोखरेल सुकना बिपिएचसीका फार्मासिस्ट हुनुहुन्छ अनि सुकना बिपिएचसीका सिस्टर इन्चार्ज हाम्रो ममता लोहार, ममता राई बहिनीलाई पनि मैले रिक्वेस्ट गरेको छु त्यस कमिटीमा बसिदिनु। र यसरी हामीले जग्गा जग्गामा गएर अन्तर्क्रियात्मक सभाहरू गर्ने एउटा आयोजना बनाएका छौँ। र सबभन्दा पहिला हामी भोलि 1 तारिकको दिनमा, 1 सेप्टेम्बरको दिनमा कालिम्पोङमा यस्तो एउटा अन्तर्क्रियात्मक सभा गर्दैछौँ, कालिम्पोङको जीडीएनएस हलमा, जो क्राउन लजकै छेउमा छ भनेर भन्दैछ, मैले पनि हल चाहिँ देखेको छुइनँ है। र त्यहाँनिर एउटा अन्तर्क्रियात्मक सभा छ र हामी भोलि त्यहाँ जाँदैछौँ। आज बिहान मात्र गोरुबथानबाट मलाई कल आएको थियो भाइ रोहित शर्माले, र त्यहाँको युवाहरू पनि इन्ट्रेस्टेड छन्, हामी कसरी जोडिन सक्छौँ तपाईँहरूसँग, यो महत् कार्यमा हामी पनि लागि पर्छौँ भन्ने उहाँहरूको पनि भनाइ छ। र हामी एकचोटि फेरि गोरुबथान पनि जान्छौँ। कालिम्पोङ सक्नुसाथ हामी दार्जिलिङ र खरसाङमा हामी लागि पर्नेछौँ। खरसाङबाट हाम्रो निर्मल गुरुङ भाइ जोडिनु भएको छ हामीसँग र यो सायद 5 तारिक 7 तारिकभित्रमा हामी खरसाङमा गर्छौँ। त्यसपछि दार्जिलिङमा गएर हामी सबभन्दा पहिला जीटीएका अध्यक्ष भाइ विनय तामाङज्यूलाई हामी अवगत गराउनेछौँ यस विषयमा र यो हाम्रो डिपिआरको कपी पनि उहाँलाई लगेर सुम्पिनेछौँ र उहाँहरूबाट ठुलो सहयोगको हामी आशा गर्दछौँ। अनि त्यसरी नै हाम्रा उपाध्यक्ष जीटीएका उपाध्यक्ष भाइ अनित थापाज्यूसँग पनि हामी पुग्नेछौँ र उहाँलाई पनि यसको कपीहरू हामी बुझाउनेछौँ र उहाँलाई पनि हामीले यो कुरोलाई बुझाउने हाम्रो यो योजना रहेको छ। र दार्जिलिङ, खरसाङ, त्यसपछि मिरिक, त्यसपछि सुकिया, पोखरेबुङ, बिजनबारी अनि हामी फेरि मङ्पू पनि जाँदैछौँ। मङ्पूमा म हालैमा फुटबल ग्राउन्डको लागि त्यहाँ गएको थिएँ र उहाँका युवाहरूसँग पनि मैले यो कुरो बाँड्दाखेरि उहाँका युवाहरू पनि हामी पनि जोडिन्छौँ, तपाईँहरू यहाँ पनि आउनुहोस् भन्ने उहाँहरूको पनि एउटा इच्छा छ। र यो सानो काम होइन है, अब यो ठुलो काम भएकोले गर्दा हामी यो 5-7 जनाले यो कामलाई गर्न सक्दैनौँ। बेसक हामीले कमिटी बनाउनु बाध्य पर्यो, अहिले कमिटी बनाएका छौँ, तर यो कमिटीमा पछिबाट जुन जुन जग्गामा हामी जाँदै जान्छौँ त्यस त्यस जग्गाको मानिसहरू यसमा जोडिँदै जान्छ। यो प्रकारको हाम्रो योजना छ।
र हामीले अब यो काम सुरु गर्नुलाई हामीलाई खर्च त चाहिन्छ नि त होइन, कुनै पनि काम गर्नुलाई हामीलाई खर्च चाहिन्छ। जस्तो अब डिपिआर बनिँदैछ, डिपिआरको पनि हामीले केही न केही पारिश्रमिक उहाँलाई दिनुपर्ने हुन्छ। भोलिको दिनमा बिल्डिङ प्लान गर्नुपर्छ, बिल्डिङ प्लान गर्दाखेरि पनि त्यहाँनिर पनि हामीले हाम्रै इन्जिनियरहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि हामीले पारिश्रमिक त दिनु पर्यो, उहाँलाई थुप्रो पैसा नदिए पनि एउटा पारिश्रमिक दिनुपर्छ। र यसरी जो हामी अन्तरक्रियात्मक सभाहरू लिएर हामी हिँड्नुपर्छ, कतिवटा कागजपत्रहरू बनाउनु पर्ने हुन्छ, त्यहाँ पनि हाम्रो खर्च हुनाले अहिले हामीले एउटा नोमिनल चार्ज लिएर माने एकपल्ट हामीले 2000 रुपियाँ लिएर एउटालाई मेम्बरसिप गर्दैछौँ, एकजनालाई एक मुष्ट एकैपल्टमा 2000 दिने, उहाँले अरू फेरि दिनु परेन। र उहाँहरूलाई हामीले के फाइदा हुन्छ त भन्ने कुरोमा अब 2000 दिएपछि मलाई के फाइदा हुन्छ भोलिको दिनमा भन्ने सोच्छन् धेरैले है। अनि हुनसक्छ भोलिको दिनमा हामीलाई लाखौँ रुपियाँ दिने पनि आउला यहाँनिर, तर त्योभन्दा हामीलाई इम्पोर्टेन्स चाहिँ यो 2000 रुपियाँवाला छ, किनभने यो 2000 रुपियाँ नै फाउन्डर हो नि त हाम्रो त। र त्यो फाउन्डरको चाहिँ हामीले एउटा नोमिनल रोल बनाएर त्यो हस्पिटलमा हामीले मार्बलमा खोपाएर राख्छौँ भन्ने एउटा धारणा छ हाम्रो है। र यस्तो प्रकारले हामीले यस कामलाई सुरु गरेका छौँ।
हुन्छ दाजु, अर्कोपट्टि प्रश्नपट्टि जाँदाखेरि तपाईँको हाम्रो एउटा संज्ञानमा के पनि आएको छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा बङ्गलादेशबाट एउटा साफ फुटबल टुर्नामेन्ट एउटा विदेशबाट भनौँ है, त्यहाँबाट एउटा अतिथिको रूपमा एउटा निमन्त्रणा पायौँ भनेर सुनेका छौँ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो कुरो सत्य हो है। यो सालुगढाको फुटबल टुर्नामेन्ट चलिरहेको बेलामा बङ्गलादेश फुटबल फेडरेसनका दुई महानुभावहरू यहाँ मसँग मेरो घरमा आइपुग्नु भएको थियो र उहाँले मलाई त्यहाँको लोकल टुर्नामेन्टको एउटा 3टा फुटबल फाइनल हुन्छ, दुई दुई दिन तीन तीन दिनको ग्यापमा, र त्यो तिनटै फुटबल फाइनलको एज अ गेस्ट तपाईँ आइदिनुपर्छ र हामी तपाईँलाई त्यहाँ सम्वर्धना गर्छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। म अवाक भएँ त्यो कुरो सुनेर, किनभने म त्यो लेभलको मान्छे नै होइन है, म त्यो लेभलको पुरानो फुटबलर पनि होइन, जस्तो हाम्रा श्रीमान श्याम थापाज्यू है, भाइ भाइचुङ भुटिया अथवा हाम्रो चिफ कोच केएफसीको चिफ कोच दिनकर छेत्री भाइ, त्यो लेभलको प्लेयर पनि त म त होइन। तर मलाई त्यहाँ बोलाउँदा म आफै आश्चर्यचकित भएर मैले उहाँहरूलाई भने, मलाई कस्तो डर पनि लाग्यो भने कसैले भनिदियो कि बा यो मान्छेलाई बोलायो भने त्यहाँनिर थुप्रो डोनेसन दिन्छ भन्ने है। र मैले उहाँहरूलाई त्यो स्पष्टीकरण पनि दिएँ। मैले भने यो पहाडको थुप्रो टुर्नामेन्टहरूको म चिफ कोअर्डिनेटर पनि हो र म त्यहाँनिर जान्छु, तर मैले 5000 रुपियाँ पनि दिनु सक्दिनँ, यो वास्तविक कुरो हो। मेरोमा थुप्रै बिचराहरू टुर्नामेन्ट अर्गनाइज गर्नेहरू त्यो सरसल्लाह लिन आउँछन्, त्यो फोस्रो सल्लाह मात्रै हो है। म अहिले अब पहाडको लगभग 90% फुटबल टुर्नामेन्टको चिफ कोअर्डिनेटरको रूपमा छु, तर त्यो फोस्रो सल्लाह मात्रै हो। अनि मैले उहाँहरूलाई त्यसो भन्दा उहाँहरूले भन्नुभयो होइन त्यस्तो सब कुरो होइन, तर नर्थ बेङ्गलमा तपाईँको एउटा फुटबलप्रतिको जुन कन्ट्रिब्युसन छ, योगदान छ, त्यसलाई हेरेर हामीले सम्वर्धना गर्ने भन्दा म के भन्नु भन्नु भएँ। अब त्यो लोकल टुर्नामेन्टमा म जानु आँट नगरेको मान्छेलाई अहिले त साफ गेममा इन्भिटेसन गरेको छ मलाई। 4 तारिकबाट लिएर 15 तारिकसम्म रहेछ यो, 4 सेप्टेम्बरबाट 15 सेप्टेम्बरसम्म, जसमा 7वटा कन्ट्री खेल्छ अब है। त्यसमा हाम्रो आफ्नै देश इन्डिया पनि छ, नेपाल छ, पाकिस्तान छ, भुटान छ, बङ्गलादेश छ। अब यस्तोमा बोलाइरहेको छ मलाई, शरम चाहिँ लागिरहेको छ मलाई, तर सबैको एउटा चाहना छ कि होइन म जानुपर्छ भन्ने है। मैले यो कुरोलाई सबभन्दा अगाडि हाम्रो श्रद्धेय दाई श्याम थापाज्यूसँग पनि सेयर गरेँ। उहाँले भन्नुहुन्छ होइन एकदमै राम्रो मौका हो भाइ, यसलाई गुमाउनु हुँदैन भन्नुभयो। अनि मैले भाइचुङ भुटिया भाइसँग पनि यो कुरोलाई सेयर गरेको थिएँ। उहाँले पनि भन्नुहुन्छ होइन जानुपर्छ दाजु, जानुहोस् जानुहोस् भन्ने उहाँको पनि भनाइ छ। अनि यहाँ भेगको अब सबैको एउटा इच्छा छ, प्लस हाम्रो म जुन जुन संस्थामा छु है त्यो संस्थाहरूको पनि एउटा इच्छा छ कि होइन म जाओस् भन्ने। र अब अहिले फाइनली मैले अब मन तय गरेको छु जानुपर्छ भन्ने। र म अब त्यो 4 तारिकबाट लिएर 15सम्म त बस्नु सक्दिनँ, किनभने यो गोर्खा चेरिटेबल हस्पिटलको धेरैवटा काम मैले गर्नुपर्ने छ अहिले। र अब भोलिको सबभन्दा पहिला हामी गोर्खा चेरिटेबल हस्पिटलको एउटा यो इन्टरेक्सन प्रोग्राम कालिम्पोङमा गर्छौँ र यो 2-3 वटा प्रोग्राम गरिसकेर चाहिँ म सम्भवतः 8-10 तारिकतिर गएर 15मा फर्केर आउने मैले त्यो प्लान गर्नुपर्छ होला जस्तो छ, किनभने सबभन्दा पहिला मैले भिसा एप्लाई गर्नुपर्छ। यो छ भाइ।
हजुर, एउटा प्रश्न, अन्तिम प्रश्न भनौँ है, यो जिटिए स्तरीय यो अन्डर 18 फुटबलको बारेमा पनि अलिकति केही भनिदिनुहोस् न तपाईँ।
हजुर, यो जिटिए अन्डर 18 फुटबल टुर्नामेन्ट जुन चाहिँ हुँदैछ यो भाइहरूको जमर्कोमा एकदमै राम्रो हो। अनि मैले भाइ निर्मल गुरुङलाई मैले क्षमा याचना पनि गरेँ, किनभने मेरो व्यस्तता धेरै छ र म त्यहाँ इन्भल्भ हुन सक्दिनँ भनेर मैले त्यहाँबाट छुटकारा मागेको छु। तर यो एकदमै राम्रो कुरो हो है, यो राम्रो सक्सेस भएर जाओस्।
मेरो उहाँहरूलाई शुभकामना छ, किनभने म एउटा फुटबलसँग जोडिएको मान्छे, मेरो एउटै इच्छा हुन्छ कि चारैतिर फुटबलै फुटबल होस् भन्ने, र उहाँहरूले पनि त्यही कुरो गर्नुहुँदैछ, त्यसमा पक्का मेरो नैतिक।